अब आफूले त्यति दुःख गरी गरी जन्माएको बच्चालाई कसले दिन रहर लाग्छ, कसलाई दिन रहर लाग्छ र? आफै जति दुःख भए पनि बरु आफै पाल्छौँ। तपाईँले किन त्यस्तो भन्नुभएको भन्न चाहन्छु। यो भिडियो हेरेँ, ज्वानोको झोल र अनि भात मात्र खाएको सुत्केरी हुँदा पनि। श्रीमानले दिउँसभरि काम गरेर ल्याउनुहुन्थ्यो गाउँमा। अनि त्यही बच्चा पाउने बेला सुत्केरी भएका बेलामा बाबुलाई हेर्न एकचोटि पनि कोही पनि आएनन्, हेर्न पनि आएनन्, साथ सपोर्ट पनि दिएनन्। सुत्केरी भएदेखि तेल पनि लाउन पाएको छैन मैले, न मिठो खान पाएको छ।
दर्शकबिन, साँच्चीकै सानो जात भएकै कारणले यो समाजबाट धेरै अपहेलना हुनुपर्छ। श्रीमानले माया गर्नुहुन्छ र बहिनीले पनि माया गर्नुहुन्छ। दुवैजनाको प्रेम सम्बन्धपछि विवाह हुन्छ। अन्तत 4 वर्षसम्म आफ्नो घर गरी खान्छु भनेको बहिनी पनि त्यो ठाउँबाट निस्किएर आज काठमाडौँमा यसरी चाहिँ सहयोगको अपेक्षा र धेरैले चाहिँ कामको दुःख पाइराख्नु परेको छ।
तेरो बुढीले तेरो बुढी यस्तो जात उस्तो जात भनेर भन्छ गाउँमा, कहीँ हिँड्न पनि हुँदैन, त्यही भनिहाल्छ। बरु बच्चा ठुलो भएपछि म पनि हिँड्छु काम गर्न।
त्यस्तै आज एनजीला विश्वकर्मा बहिनीलाई मलेसियामा बस्नुभएका एकजना भाइले सहयोग गर्नुभएको छ। उहाँले नाम नखुलाइदिनु भन्नुभएको छ र मेरो तर्फबाट पनि मैले त्यसैमा थपेर बहिनीलाई हामीले चाहिँ रु 4000 रुपियाँ हामी चाहिँ बहिनीलाई दिनेछौँ र यो सहयोग सानो सहयोग हो मेरो तर्फबाट पनि। मैले चाहिँ साँच्चीकै भन्नुपर्दा भिडियो खिचेर मैले अहिलेसम्म बहिनीको अन्तर्वार्ता पुरा राखेको छैन। मैले एउटा रिलमा बनाएर राखेको कारणले पनि धेरैले भिडियो मन पराइदिनु भयो र पुनः म बहिनीसँग जोडिएको हुँ। किनभने त्यो भिडियो रिल हेरिसकेपछि सबैले सहयोग गर्छु भन्नुभयो, कसैले चाहिँ कपडाहरू दिनुभयो, एकजना सिर्जना बहिनीले पनि उहाँको बाल बच्चालाई र उहाँहरूलाई चाहिँ केही कपडाहरू दिनुभएको छ। पर्सनली मबाट नम्बर मागेर उहाँले चाहिँ मैले लिनुहोस् दिनुहोस् भनेर उहाँले सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि नाम लिन चाहेँ र यति बेला मेरो व्यक्तिगत तर्फबाट र एकजना भाइले पठाउनु भएको 2000 पैसा र मैले यसमा चाहिँ 2000 थपेर बहिनीलाई चाहिँ 4100 रुपियाँमा चाहिँ बहिनीलाई सहयोग गर्नेछु। किन भन्दाखेरि यसमा थपेर एनजीला विश्वकर्मा बहिनीलाई आज म चाहिँ यो पैसा यहाँ चाहिँ म दिनेछु। यो बहिनी, यो पैसा चाहिँ तपाईँले चाहिँ भन्नुभयो म चाहिँ सुत्केरी हुँदा पनि मैले चाहिँ ज्वानोको झोल खाएर बाँचेँ, त्यो ठाउँमा मैले मासु खान पाइनँ, त्यो माइतीमा जाउँ भने माइतीमा भने जस्तो छैन, त्यो माइतीबाट त्यही पनि त्यो माइतीमा गएर आधा केजी मासु खाएर म चाहिँ मेरो पेट भरिएको हो अनि भन्नुभयो। अहिले पनि यहाँ आउँदा काठमाडौँ आएको मात्रै 3 महिना भयो। 3 महिनामा बरु यता कतै कहीँ काम मिल्यो भने श्रीमानले काम गरेको पैसाबाट 1 केजी मासु लिएर खाइरहेको छु दाइ भन्नुभएको छ। यो पैसा आज म बहिनीलाई चाहिँ आफ्नो पेटभरि 1-2 केजी मासु लिएर तेल लिएर पनि खानालाई म चाहिँ सहयोग गर्न चाहन्छु। यो बहिनी पैसा ल है, यो पैसा राख्नु। अब कहीँ कतैबाट कसैले चाहिँ यो भिडियो हेरिसकेपछि कतैबाट सहयोग तपाईँलाई जुटेछ भने म चाहिँ पर्सनली सहयोग गरिदिनेछु र अझै पनि मेरो तर्फबाट म सकेसम्म गर्नेछु भन्न चाहन्छु। र यहाँ बसुन्जेलसम्म बहिनीलाई चाहिँ कतैबाट सहयोग आयो भने त्यो पनि गर्नेछु र बहिनीले अप्ठ्यारो पर्दा मलाई फोन गर्नुहुन्छ र यो फोन गरेको आजभन्दा 1 महिना पहिलाबाटै मसँग बहिनीले चाहिँ यो जातीयको कुराहरू थिएन। दर्शकबिन, श्रीमानले गीत गाउनुहुन्छ भनेर मलाई कोठामा बोलाउनु भएको थियो र त्यो साँच्चीकै कोठामा हेर्दा त्यहाँको दयनीय अवस्था हेर्दा मलाई चाहिँ भिडियो बनाउन मन लाग्यो र कतैबाट सहयोग अपेक्षा गर्दिन मन लाग्यो र मैले यसरी चाहिँ भिडियो कैद गरेको थिएँ। यो भिडियोलाई स्वीकार्नुहोस्, तपाईँले यसरी नै सहयोग गरिदिनु होला भन्न चाहन्छु। त्यही भन्दै म बहिनीसँग केही कुराकानी पनि गर्नेछु। अबको दिनमा के हुँदैछ, कस्तो हुँदैछ, अब कसैले सहयोग गर्नुभयो कि भएन भन्ने तरिकामा कुराकानी गर्नेछु। बहिनीसँगै जोडिराख्नु होला भन्न चाहन्छु। यो भनेको त्यो ठाउँमा गयो भने हेप्ने चाहिँ धेरै भइरहेछ भनेपछि जातिकै कारणले गर्दामा धेरै कुराहरू यस्तो उस्तो भनिरहेछ। श्रीमानबाट त पुरा सपोर्ट पाउनु भएको छ नि अहिले, जस्तो सानो जात भनेर नै बिहे गर्नुभयो होला नि त पहिला त,
श्रीमानबाट त राम्रो सपोर्ट दिनुभयो।
मासु पनि खान पाउनु भएन।
नै, त्यो आधा किलो जति माइत गएर खान पाएको होला, आधा किलो जति ल्याइदिनु भएको थियो, त्यसपछि खाएको छैन।
यो सब कुरा, यो सब थोक चाहिँ तपाईँ सानो जातकै भएर हो कि तपाईँलाई चाहिँ हेर्ने दृष्टिकोण तपाईँलाई नै सपोर्ट नै नगरे हो कि परिवारमै नहुने हो कि? तपाईँ त यति बेला सानो उमेरमा एक त आमा बन्नुभयो, एउटा बच्चालाई यो संसार देखाउनु भयो, त्यति बेला त खानेकुरा पौष्टिक तत्त्वहरू खानुपर्ने थियो नि त, त्यति बेला पाउनु भएन। अहिलेसम्म पनि 6 महिनासम्म भने जस्तो छैन।
4 महिनासम्म खाना दिनु भएन, अनि अहिले चाहिँ दिनुभयो।
भनेको अहिले चाहिँ यहाँ आएपछि
हल्का हल्का पैसा भएको बेलामा लिएर 100 रुपियाँको 100 रुपियाँको लिएर दिनुहुन्छ।
गाह्रो छ।
हजुर।
अब तपाईँ काममा जानुहुन्छ भने सानो बच्चा छ, श्रीमानले भनेको टाइममा काम पाउनुहुन्न, दुःख छ, धेरै साह्रै दुःख छ।
साह्रै दुःख छ भनौँ। अब म हिँडौँ भने त्यो बच्चालाई हेरिदिने मान्छे छैन, श्रीमान हिँड्यो भने श्रीमानको कामै पाउँदैन।
अब योभन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ र अहिलेसम्म पनि तपाईँ भिडियो आएको छैन पुरै रूपमा। तपाईँले पनि सहयोग होला भनेर मैले चाहिँ गरेको थिएँ। तपाईँले अर्कै कामले बोलाउनु भएको थियो, मेरो श्रीमानले गीत गाउनुहुन्छ भनेर बोलाउनु भएको थियो। पछि गएर त्यहाँ घर परिवारको कुरा बुझ्दा, तपाईँको कुरा सुन्दा, पीडा सुन्दा मलाई पनि दुःख लाग्यो। तपाईँलाई सहयोगको आवश्यकता देखियो, त्यो भएर पनि मैले चाहिँ सहयोगको अपेक्षा गरेको हुँ। अब भन्नेले धेरैले भन्नुहुन्छ श्रीमान हुनुहुन्छ, आफ्नो श्रीमान हुँदाहुँदै कसले सहयोग गर्छ भन्ने टाइपको हुन्छ नि त। अलिकति श्रीमान पनि नर्मस टाइपको हुनुहुन्छ, अलिकति भनौँ न त्यति बोल्ने खास अलि कस्तो खालको, मतलब
न धेरै बोलेको रुचाउनुहुन्छ, न बोलेकै रुचाउनुहुन्न, बकबक आफू नि बोल्नुहुन्न, अरू बोलेको नि रुचाउनुहुन्न, पकपकै भन्नुहुन्छ, त्यही हो।
तपाईँसँग त कहिले नि समस्या त्यस्तो छैन,
छैन मसँग त्यस्तो केही। आजसम्म बिहे भएको 4 वर्ष भयो, खै आजसम्म केही पनि भन्नु भएको छैन।
तपाईँसँग जे होस् राम्रै छ, बोल्नुहुन्न अरू जस्तो गरेर अलि बाटो टाटो हुनुहुन्न भन्ने हो
हजुर हजुर।
है? काम जो भने नि गर्नुहुन्छ,
जे भने नि गर्नुहुन्छ, तर त्यो ठाउँमा काम गरेको ठाउँमाबाट पैसा माग्न डराउनुहुन्छ, त्यही काम
त्यो भनेको काम गरेको ठाउँमा पैसा माग्दा नि गाह्रै हुँदो रहेछ है।
डर लाग्छ, तिमी जाऊ भन्नुहुन्छ।
त्यस्तो सोझो हुनुहुन्छ है। श्रीमानले धोका दिनुभएको होइन नि त, परिवारबाट पो धोका पाउनु भएको हो है।
परिवारले जे जस्तो गरे पनि श्रीमानले, मेरो श्रीमानले राम्रै गर्नुभयो, अब आउने दिनमा पनि राम्रै गर्नुहुन्छ जस्तो लाग्छ। हजुर
त्यसरी पनि बाबु भइसक्यो, अब चाहिँ जिन्दगी राम्रोसँग बिताउनुपर्छ, दुःख गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
हजुर।
जस्तो कि धेरैजनाको जिज्ञासा के छ भने तपाईँलाई पनि फोनहरू आए, यी यावत कुराहरू नम्बर मैले चाहिँ प्राप्त गराइदिएको थिएँ केही मान्छेहरूलाई र तपाईँसँग सहयोग गर्छु भनेको कुराहरू पनि आयो, सहयोग पनि गर्नुभयो धेरैले, अनौपचारिक रूपमा बाबुलाई चाहिँ कपडा लत्ताहरू पनि दिनुभयो होइन, सहयोग गर्नुभयो तपाईँलाई, त्यो ठिक छ। बच्चाहरूले चाहिँ भन्छ नि मान्छेले, तपाईँसँग बच्चा मागेको कुरा पनि रहेछ नि त है, 14 वर्षको कति वर्षको नानीले चाहिँ बच्चा जन्माउनु भएको रहेछ, हामीलाई छोरा चाहिएको छ भन्ने जस्तो। यसमा चाहिँ तपाईँको के छ भनाइ? जस्तो कि अब तपाईँ त आमा हुनुहुन्छ नि त, हामीले त इन्कार गर्छौँ नि त, तपाईँले मसँग कुरा सेयर गर्नुभयो नि त, यस्तो यस्तो कुरा आउँछ मलाई चाहिँ दुःख लाग्छ भन्नुहुन्छ क्या, त्यस्तो कुरा पनि कसैले पत्याउँछ र?
अब आफूले त्यति दुःख गरी गरी जन्माएको बच्चालाई कसले दिन रहर लाग्छ, कसलाई दिन रहर लाग्छ र? आफै जति दुःख भए पनि बरु आफै पाल्छौँ। तपाईँले किन त्यस्तो भन्नुभएको भन्न चाहन्छु यो भिडियो हेरेर।
है, दुःख लाग्छ नि त। जस्तो कि यो कुराहरू चाहिँ धेरैले सेयर गर्नुहुन्छ नि, तपाईँलाई पनि भन्नुभयो होला सायद, मलाई पनि धेरैले भन्नुभयो कि यो कुराहरू, मैले चाहिँ धेरैलाई चाहिँ यो कुरामा चाहिँ हप्काएँ नि त, यस्तो कुरा भन्नुहुन्न नि, बहिनीलाई सपोर्ट पो चाहिएको हो नि, बच्चालाई चाहिँ यस्तो यस्तो भन्ने, आफ्नो मम्मी हो नि त, आमालाई चाहिँ यस्तो कुराहरू भन्दा दुःख लाग्छ नि त होइन?
हजुर, अबदेखि यस्तो नभनिदिनु होला, कोही कसैले पनि आफ्नो छोराछोरी अरूलाई दिन चाहन्न, यही भन्न चाहन्छु।
तपाईँले सहयोग पो माग्नु भएको हो है।
हजुर, म
सहयोग भन्नाले अब श्रीमानबाट काम पाउनु भएन, काठमाडौँमा कोठा भाडा तिरेको छैन, खानापिना गाह्रो भयो, बाबु सानो छ है, चिसोमा सुत्नुहुन्छ, गाह्रो छ नि त होइन?
हजुर गाह्रो छ भनौँ।
के भन्नुहुन्छ जस्तो कि यो जात यो समाज कसले बनाए जस्तो लाग्छ तपाईँ यो विषयमा अलिकति भन्नु न। तपाईँ चाहिँ साँच्चीकै यो साथ सपोर्ट नपाएको कारण यो सानै भएर हो कि तपाईँलाई के लाग्छ? यो समाजमा मान्छे भन्छ नि जात सानो ठुलो भन्छ, यसमा के बुझ्नु भएको छ, कति पढ्नु भएको छ, यो विषयमा कसरी बुझ्नु भएको छ?
यसै मैले बुझेको छैन यसको बारेमा। अब मलाई सानो देखेर होला यस्तो हेपेको भनेर यति मात्र बुझ्यो। खास म सानो भएर बोल्न सक्दैन भनेर हेपेको होला। ठिकै छ, अब कति दिन कति हेपोस्, हेप्न दिउँ जस्तो लाग्छ।
दर्शकबिन, साँच्चीकै आज मैले चाहिँ बहिनीसँग फेरि पुनः कुरा गरेको छु र यसमा चाहिँ बहिनीको लागि सहयोग साथको पनि अपेक्षा गरेको हुँ। र अन्तिममा के भन्नुहुन्छ, देश विदेशबाट धेरैले हेर्नु भएको छ, तपाईँको सानो बाबुलाई चाहिँ एकजना सिर्जना बहिनीले पनि कपडा लत्ता दिनुभयो, पठाइदिनु भयो, मेरो साथमै तपाईँले लिनुभयो घरमा, हामीले त्यो खासै अहिले सो गरेनौँ, तपाईँले पाउनुभयो कि नै?
पाएँ।
कस्तो लागिरहेको छ? जस्तो बाबुलाई सेभ त हुने भयो नि त होइन?
खुसी लागेको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही भन्नु। हजुर,
अन्य मान्छेहरूले तपाईँको भिडियो हेरिराख्नु भयो भने के भन्नुहुन्छ? धेरैले हेर्नुहुन्छ नि त, बाहिरबाट पनि साथ सपोर्ट दिनुपर्छ, बहिनीलाई सहयोग गर्नुपर्छ, अहिले सानो बाबु छ भन्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? सहयोग गर्नुहुने या नगर्नुहुने सबैलाई?
सबैजनाले सकेसम्म थोरै थोरै गरेर भए पनि सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु। हजुर।
हस्, तपाईँको यो भिडियो हामीले राखेका छौँ, कहीँ कतैबाट सहयोग आएछ भने तपाईँलाई सो गर्नेछौँ है।
हस्, धन्यवाद।
है।